हजुरले दिएको दान सही ठाउँमा जानुपर्छ। आज बिहान एकजना बाबुको जन्मदिन थियो, आउनुभयो अनि उहाँका पिताजी पुत्रलाई लिएर आउनुभएको थियो। अनि माताजी अलिकति आश्रममा सेवा गर्न मन छ, आज हामी केक काट्ने भन्दा पनि बच्चाहरूलाई बरु 2 लिटर पानी भए पनि पिलाउन चाहन्छौँ। यही हो दान भनेको। हजुरहरू जन्मदिन मनाउनुहुन्छ, केक खानुहोस् नखानु भन्दिनँ, तर क्यान्डल फुकेर ननिभाउनुहोस् है, राधे राधे भन्दिनँ। त्यो चाहिँ तपाईँहरू हाम्रो संस्कार होइन। हामी त फु गरेर निभाउनै हुँदैन भन्छौँ त, लक्षण हुँदैन भन्नुहुन्छ हाम्रो बुढापाकाहरू, फु गरेर बत्ती निभाउनु हुँदैन। हाम्रो त के छ, तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ जाने, हामी त दियो बाल्ने हो नि। के गर्ने रे? दियो बाल्ने हो नि त, हामी त उज्यालो बनाउने हो, हामीले त फु गरेर निभाउनु हुँदैन। केक भनेको खानेकुरा हो, ठिक छ, त्यो खानुहोस्, केही फरक परेन, तर फु गरेर निभाउने काम नगर्नुहोस् है। हाम्रो बत्ती निभाउने संस्कारै होइन, हाम्रो त उज्यालो बनाउने संस्कार हो। यो संस्कार हाम्रो बच्चाहरूलाई सिकाउनु होला हजुरहरूले। र दान सही ठाउँमा गर्नुपर्छ। हजुरहरूले त्यहाँ बाटोमा जाँदै हुनुहुन्थ्यो, एकजनाले मागेर मैले खाना खाएको छैन 2 रुपियाँ देऊ न भने 5 रुपियाँ दिनुभयो। त्यो मान्छेले गएर पर सिगरेट खायो भने त्यो दान भयो? त्यो दान भएन। त्यसले गएर रक्सी खाइदियो भने त्यो दान भयो? भएन। सही ठाउँमा तपाईँले दिएको दान पनि सही ठाउँमा गयो भने मात्रै तपाईँलाई लाग्छ तपाईँले दिनुभएको दान। हिजो आमा दिदी बहिनीहरू आउनुभएको थियो 8-10 जना, हाम्रो पसलमा साना साना बच्चाहरूको यो कपडा रहेको थियो, यो लगिदिनुहोस् है भनेर ल्याइदिनु भयो। त्यो सही ठाउँमा जब त्यो बच्चाहरूले लगाउँछन् नि, अब त्यो सही ठाउँमा दान हुन्छ। दान पनि जहिले सही ठाउँमा गर्नुपर्छ। दान गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ? मन्दिरमा गर्नुहोस्, उहाँ घिउको दीपक जलाउँदै हुनुहुन्छ, त्यहाँ आँखाले देखियो दान गरेपछि। भोजन प्रसादी बन्दैछ, हजुरले लगेर 2 बोरा चामल दिनुभयो, त्यो आँखाले देखियो, भक्तहरूले खाइरहेछ, सही ठाउँमा दान भयो। दान सही ठाउँमा हुनुपर्छ। त्यस्तै बलिराजालाई थाहा थियो कि मैले सही ठाउँमा दान गरेँ भने मलाई पुण्य मिल्छ। राधे राधे भन्नु। अब बलि महाराजलाई लाग्यो यो सही पात्र आउनुभयो आज, साना साना बटुक ब्राह्मण, अब यिनलाई म दान गर्छु। सोध्नु भएछ म के दान दिउँ हजुरलाई? वामन रूपी भगवान भन्नुहुन्छ मलाई दान दिने भए मेरो चरणले, मेरो खुट्टाले, मेरो पगले नापेर 3 पाइला भूमि देऊ। कति पाइला? जम्मा 3 पाइला। 3 पाइला भूमि देऊ, 2 पाइलामा बस्छु, 1 पाइलामा भजन गर्छु, मलाई के चाहियो र? हेर्नुहोस् है, त यति नै मलाई दिनु, तर त्यो 3 पग भूमि पनि मलाई सङ्कल्प गरेर मात्रै दिनु, म यसै त लिन्न फेरि। यस्तो प्रकारले वामन भगवानले भन्नु, मलाई सङ्कल्प गरेर दिनु है। ल ठिक छ, त सङ्कल्प गरेर दिने, त सङ्कल्प गरेर दिनको लागि म तयार छु भन्नुभयो। यता गुरु शुक्राचार्य दौडी दौडी आउनुभएछ। आएर के भन्नुहुन्छ, अरे बलि, यिनलाई दान नदेऊ। किन? बलि महाराज सोध्नुभयो। शुक्राचार्य गुरु भन्नुहुन्छ, यिनी कोही सामान्य व्यक्ति होइन, यी त साक्षात नारायण हुन् नि, तिमीलाई छल गर्न आएका छन्, अहिले सर्वस्व हरण गरिदिन्छन्। बलि महाराज भन्नुहुन्छ, अब भगवानलाई नै दान गर्न मैले पाउँछु भने योभन्दा ठुलो खुसी के हुन सक्छ? कत्रो नाम हुन्छ ल भने त भगवानलाई दान गर्न पाउनु यो सामान्य कुरो हो त होइन नि। त यस्तो सुन्दर अवसर मलाई मिलेको छ भने म दान गर्छु। जिद्दी गर्नुभयो। शुक्राचार्य गुरु गएर त्यो सङ्कल्प लिने करुवाको टोटीमा गएर बस्दिनु भएछ। ल हेरौँ त जल नै नझरेपछि कसरी सङ्कल्प हुन्छ भनेर। यता सङ्कल्प गर्न लाग्दा जल झरेन, भगवानले यसो कुशको टुक्राले केही अड्केको छ कि भनेर हेर्दा त शुक्राचार्य गुरुको आँखै फुट्यो। दान दिन्छु भन्नेलाई दिनु हुँदैन भन्ने मान्छेको अवस्था यस्तै हुन्छ। राधे राधे भन्नु। हेर्नु है, सही ठाउँमा कसैले दान दिन खोज्दैछ, दान दिनै हुन्न भनेर कसैले बिगार्छ भने त्यसको अवस्था खराब हुन्छ है। दान नदिनु भन्नु हुँदैन, गच्छे अनुसार सबले दिनुहोस्, गच्छे अनुसार सबले दान गर्नुपर्छ, गच्छे अनुसार भोजन गराउनुपर्छ, गच्छे अनुसार वस्त्र दान गर्ने, गच्छे अनुसार जल दान गर्ने।
यदि गच्छे छ भने त भूमिदान पनि गर्ने छ भने, गच्छे छ भने है, गच्छे अनुसार मैले भन्दैछु, आफ्नो क्षमता अनुसार सम्भव भएको गर्नु। अब शुक्राचार्य गुरु त्यहाँबाट भाग्नुभयो, यता सङ्कल्प तयार भयो, सङ्कल्प भयो, भगवानले आफूलाई विराट रूपमा प्रदर्शित गरिदिनु भयो। विराट रूपमा भगवान आइदिनु भयो। आएर एक पाइलाले माथिका सर्वस्व लोक नाप्नुभयो, दोस्रो पाइलाले तलका सर्वस्व लोक नाप्नुभयो। अब तेस्रो पाइला राख्ने ठाउँ भएन। भन्नुहुन्छ बलि, म तेस्रो पाइला कहाँ राखौँ? तिमीले सङ्कल्प गरेर 3 पाइला भूमि दिन्छु भनेको छौ, तेस्रो पाइला म कहाँ राखौँ? बलि महाराज जस्तो समर्पण भाव भएको को होला? बलि महाराज भन्नुहुन्छ, प्रभु अझै एउटा ठाउँ बाँकी छ। कहाँ? मेरो शिरमा। हेर्नुहोस्, भगवानको चरण शिरमा पर्ने बित्तिकै मुक्ति छ। बलि महाराजलाई लाग्यो सर्वस्व त गइसक्यो, अब म पनि भगवानकै बनिहाल्छु, यो मौका कहाँ गुमाउने? त भन्नुहुन्छ एक स्थान बाँकी छ, कहाँ? मेरो शिरमा प्रभु, हजुरको श्रीचरण मेरो शिरमा स्पर्श होस्। भगवानले यसो स्पर्श के गराइदिनु भएको? सुतल लोक प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको त्यही भएर हेर्नुहोस्, एउटा कुरा याद गर्नु, यो संसारमा तपाईँले चाहेको हुँदैन, भगवानले चाहेकै हुन्छ।
जय हो।
त्यही भएर भगवानलाई भन्नु, प्रभु मेरो इच्छा पुरा नगर, मेरो इच्छा पुरा नगर, तिम्रो इच्छा पुरा गर। मेरो इच्छा मेरो लागि हानि पनि हुन सक्छ, मलाई थाहा छैन मैले मागेको कुरा भोलि मलाई त्यो सही छ कि छैन, हानि हुन सक्छ, तर तिमीलाई थाहा छ मेरो लागि के उचित छ। यो जीवन त के, पछाडिका जन्म आउने जन्म सब तिमीलाई थाहा छ त। त्यही भएर प्रभु तिम्रो इच्छा चलाऊ है, म तिम्रो शरणमा छु। जब शरणमा जानुहुन्छ भगवान नराम्रो गर्दै गर्नुहुन्न, ढुक्क हुनुहोस्, भगवानले कल्याण नै गर्ने हो। नारदजीको मनमा अहङ्कार आएको थियो एकपटक, म जस्तो ठुलो भक्त को छ, म जस्तो त्यागी को छ। हेर्नुहोस्, सबैभन्दा ठुलो ठुलो पाप के हो रे थाहा छ? मैले धेरै पुण्य गरेँ, पुण्य गरेँ, पुण्य गरेँ भन्नेको सबभन्दा ठुलो पाप हो रे। राधे राधे भन्नु। मैले यति दान गरेँ, मैले यति पुण्य गरेँ, मैले यस्तो प्रचार गरेँ, यो भन्नु सबभन्दा ठुलो पाप हो, सबभन्दा ठुलो। जति पाप गर्दा लाग्छ नि त्यसको दुई गुणा बढी यसमा लाग्छ। त्यही भएर नभन्नुहोस्, आफूले गरेको सत्कर्महरू बिर्सिदिने कि हो, गलत छ भने सुधार्ने प्रयास गर्नुहोस्, भगवानलाई सम्झिनुहोस्। भगवानले श्रीचरणमा, श्री भगवानको श्रीचरणले जब स्पर्श गर्नुभयो बलि महाराजलाई, सुतल लोक दिनुभयो। अब भगवान के भन्नुहुन्छ, बलि तिमीले त मेरो हृदय जित्यौ, भन तिमी जे माग्छौ म दिन्छु, ल माग। बलि के भन्छन्, त्यसो भए एउटा इच्छा छ प्रभु। के इच्छा? हजुर म जब जब यो द्वारबाट बाहिर निस्किन्छु नि त्यति बेला द्वारमा हजुरको दर्शन पाऊँ, अनि जब जब म बाहिरबाट भित्र आउँछु त्यति बेला पनि द्वारमा हजुरकै दर्शन पाऊँ। भगवान भन्नुहुन्छ मलाई द्वारपाले बनाएको, त्यो पनि ठिक छ। भगवान हेर्नुहोस् द्वारपाल भएर बलि महाराजको द्वारमा बस्नुभयो, द्वारमा बसिदिनु भयो, भक्तको बसमा हुनुहुन्छ भगवान। हेर्नुहोस् द्वारमा बस्नुभयो, दर्शन दिनुहुन्थ्यो, तब वैकुण्ठ त शून्य शून्य भयो। अब भगवान गएर बसिदिनु भयो बलि महाराजको द्वारमा। लक्ष्मी मातालाई बडो चिन्ता भयो, गरौँ त के गरौँ, कसरी ल्याउँ मेरो स्वामीलाई। तब के गर्नुभएछ, रक्षाबन्धनको दिन हातमा रक्षाबन्धन बोकेर लक्ष्मी माता बलि महाराजको द्वारमा पुग्नुभयो। गएर भन्नुभयो मैले आजदेखि हजुरलाई दाजु बनाएँ। रक्षाबन्धन बान्नुभयो। जैन वद्धु बलि राजा दान इन्द्रो महाबल, तपाईँ जस्तो दानी को हुन सक्छ? हेर्नुहोस् है हजुरहरू, यो रक्षाबन्धन बाँध्नुहुन्छ नि, यसै बाँधेको होइन, बलिले जस्तो दान गर्न सकोस् यो हातले भनेर बाँध्या हो। यो हातले नराम्रो काम गर्नलाई रोकोस् र बलिको जस्तो दान दिनलाई सबभन्दा अगाडि जाओस्, त्यो भावले यो रक्षाबन्धन बाँध्नु भएको छ। बाँधिदिनु भयो लक्ष्मी माताले। अनि भन्नुहुन्छ आजदेखि मैले हजुरलाई दाजु बनाएँ, मलाई बहिनी बनाउनु। तब के भन्नुहुन्छ बलि महाराज, ओहो हो म पनि गदगद भएँ बहिनी, ल माग त दक्षिणा के चाहिन्छ म त्यही दिन्छु।
त दक्षिणा साँच्चै दिनुहुन्छ भने त्यो द्वारमा बसेको द्वारपाल दिनुहोस् है मलाई। लक्ष्मी माताले नारायणलाई माग्नुभयो, बलि महाराज खुसी खुसी दिएर पठाउनुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको श्री वैकुण्ठ धामको आजको आनन्दको।
जय हो, जय हो, जय हो,
त्यसरी बलिमाथि भगवानले कृपा बरसाउनु भयो। अगाडि श्री सुखदेव स्वामी बन्नुहुन्छ, भगवानले मत्स्य अवतार धारण गर्नुभयो। द्रविड देशका एक राजा थिए सत्यव्रत। उनी र अरू सत्यव्रत सँगसँगै अरू 7 ऋषि, सप्त ऋषि र सबै अन्नलाई राखेर एक नौका तयार भयो, जो प्रलय कालमा मत्स्य अवतारमा भगवानले रक्षा गरेर कल्याण गर्नुहुन्छ, जसलाई हामी मत्स्य स्वरूप माछाको अवतार मत्स्य महापुराणमा यसको सुन्दर वर्णन छ। बोल्नुहोस् मत्स्य भगवानको।
जय।
र अगाडि फेरि सुन्दर प्रसङ्ग छ, मनु महाराजका अरू 10 पुत्रहरू, फेरि यता शर्यातिका पुत्रहरू हुँदै मनु महाराजका अनेक अनेक पुत्रमध्ये एक पुत्रको यहाँ खुब सुन्दर वर्णन छ। पुत्र नभग, नभगका पुत्र नाभाग, नाभागका पुत्र एक अम्बरीश नामका थिए, जो एकादशीको व्रत राख्थे। राधे राधे भन्नु। हिजो एकादशी थियो होइन? एकादशीको व्रत राख्नुभयो कतिजनाहरूले? म फेरि अब एउटा अनुरोध फेरि गर्छु। हिजो त जम्मा 8-10 जनाले राख्नु भएको थियो, अब अर्को पटक कहिल्यै सौरेनी आइपुगेर एकादशीको व्रत कतिजनाको भन्दा चाहिँ सबैको हात उठोस् है। किन भनेको भने सबै व्रतमा उत्कृष्ट व्रत एकादशीको व्रत हो। एकादशीको व्रत लिनेले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कुनै व्रत लिनु पर्दैन। एकादशीको व्रतको महिमा। एकादशीको व्रत लिने व्यक्ति 15 दिनमा एक दिन आउँछ एकादशी, र 15 दिनमा एक दिन हामी अन्न नखाँदा फ्याट्टै मर्दैनौँ। मर्छौँ र? मरिन्छ? मरिँदैन होला। मरिन्छ? मरिँदैन नि। 15 दिनमा एक दिन यो पेटलाई रेस्ट दिनुहोस्। 15 दिनमा एक दिन फल आहार गर्नुहोस्, फलफुल खानुहोस्। यो होइन कि पेट खाली राखेर बिरामी हुनुहोस् भनेको होइन। खाली पेट भगवान भेटिन्न, तर खाली पेट बस्नु भनेको होइन। फल आहार गर्नुहोस्, फलफुल खानुहोस्, अन्न नखानुहोस् न। त्यो एक दिन अन्न नखाँदा के भयो त? शरीर कस्तो विचार अर्कै हुन्छ, याद गर्नुहोला। व्रत बसेको दिनको विचार हेर्नु त कति शुद्ध हुन्छ, मन अर्कै हुन्छ, मनमा अर्कै प्रकारको शान्ति हुन्छ व्रत बसेको दिन। त एकादशीको व्रत राख्नुहोस्, विशेष विशेष दिनहरूको व्रत राख्नु, जस्तै नवरात्र। नवरात्रको व्रत को को राख्नुहुन्छ एकचोटि हेर्नु त, कोही राख्नुहुन्छ? लौ न, 3 जना, 4 जना, 5 जनाको हात उठ्यो है, 6-7 जनाको। राधे राधे भन्नु। ल 10 जनाको त उठ्यो धन्न, 9 दिनको रात 10 जनाको त हात उठ्यो। कस्तो चलन छ भने नवरात्रिको व्रत छ, नवरात्रिको जम्मा 4वटा नवरात्रि हुन्छ। कतिवटा हुन्छ रे? 4वटा। आषाढ मासमा एउटा हुन्छ, अश्विन मासमा, यो अहिले माघ मास अहिले गयो होला मलाई लाग्छ, र अगाडि चैत्र मासमा। यो 4 नवरात्रमा हामी प्राय जसोलाई अश्विन मासको धेरैलाई थाहा छ, कतिलाई चैत्रको पनि थाहा छ, अरू गुप्त नवरात्रिको त्यति धेरै जानकारी छैन। तर यसको महिमा चारैवटा नवरात्रको उति नै महिमा छ। यो श्रीमद् देवी भागवत कथामा आउँछ। र नवरात्रको व्रत बस्नुहोस्। अहिले अब नवरात्रको महिमा भन्न थाल्यो भने समय नै पुग्दैन, धेरै कथा बाँकी छ, भगवान कृष्णको जन्म उत्सवमा जानु छ। तर निवेदन यो छ कि नवरात्रको व्रत राख्नुहोस्। धेरैजसो दसैँ आउन आँटेको हुन्छ, के व्रत राख्ने भनेर राख्दैनन् व्रत। दसैँ आउन लागेको छ, शुद्ध खानुपर्ने के के हो के के हो खानेकुरा, अब भन्नै मिल्दैन यहाँ। मान्छे घरमा बित्यो भने चाहिँ एउटा कुरा चाहिँ भन्छु, हजुरहरू सबै बुझ्नुहुन्छ, अरू केही भन्दिनँ। मान्छे घरमा बित्यो भने चाहिँ मान्छे बितेको 1 वर्षसम्म, मान्छे घरमा बित्यो भने के गर्नुहुन्छ? 1 वर्ष घरमा माछा मासु आउँदैन, बाहिर गएर खाना खानुहुन्न, सेतो कपडा लगाएर हिँड्नुहुन्छ कतिजना।
त्यति बेला कसैका घरका पानी पनि खानुहुन्न, बार्नुहुन्छ एक वर्ष एकदम शुद्ध गरेर। अनि एक वर्षपछि पुराण लगाएर घर शुद्धि गरेर पूजा लगाएर घर शुद्ध गर्नुभयो। अब एक वर्ष सकेपछि घरमा फेरि जीव ल्याएर भान्सामा पकाएर खानुभयो, त्यसको पनि प्राण त गएकै हो। त्यो चाहिँ भान्सा शुद्ध हुने रे। आफूलाई जन्म दिने आमा चाहिँ गएपछि एक वर्ष शुद्ध बारेको छ, घरमा एउटा जीव मारेर ल्याएर चाहिँ अनि पकाएर खाएको छ, त्यो भान्सा चाहिँ शुद्ध हुन्छ अरे। खोइ हजुरहरू जान्नुहोस् है, म त जान्दिनँ। मैले त यति भनिदिने हो कि त्यो भित्र पनि प्राण छ, त्यो भित्र पनि प्राण छ, म भित्र पनि प्राण छ। त्यसलाई पनि दुख्छ, मलाई पनि दुख्छ। त्यसका पनि छोराछोरी आमा बुवा छन्, मेरा पनि छोराछोरी आमा बुवा छन्। मलाई त्यसले बोल्न सक्दैन, मैले बोल्न सक्छु, यति चाहिँ मलाई थाहा छ। बरु मान्छेले के के खान्छ खान्छ, त्यो बाख्राले त सधैँ घाँस पो खान्छ हो, होइन त? हेर्नु त, भेजिटेरियन हो त। अनि हेर्नु कस्तो सुन्दर, त्यसले त कुरा काटेको पनि सुन्दिनँ मैले त, कसैको खुट्टा तानेको पनि सुन्दिनँ। अनि यहाँ एकादशीको व्रत 15 दिनमा एक दिन बस्न पनि मान्छेलाई अल्छी लाग्छ। एक दिन हुन त के के खानुहुन्छ, तर एक दिन त कमसेकम व्रत राखिदिनु। एकादशीको व्रत किन राख्नु भनेको भने सबै व्रतमा उच्च व्रत मानिन्छ। एकादशीको व्रत लिनेलाई कहिल्यै पनि हार हुँदैन, विजय मिल्छ भनेको छ। हाम्रा अनगिन्ती पापहरू सबै नष्ट हुन्छ भनेको छ। अमरीश नामका एक राजा जसले एकादशीको व्रत राख्नुहुन्थ्यो, कसरी राख्नुहुन्थ्यो उहाँले चाहिँ, त्यो उहाँले गर्न सक्ने उहाँले गर्नुभयो। हजुरहरू यो गर्न सक्नुहुन्न भने आँट नगर्नुहोस् है, फेरि कथामा त यस्तो लेखेर रहेछ म पनि यस्तै गर्छु भनेर हैरान नपार्नु नि। फेरि घरमा कसै कसैको बानी हुन्छ नि, फेरि माताजीले भनेको पानी नपी व्रत बस्नु भनेको छ, मैले भने होइन, यहाँ त्यसरी लेखेको छ तपाईँको शक्ति सामर्थ्यले व्रत राख्नु। मैले के भन्छु, तपाईँ भरे बेलुका बिरामी हुनुहुन्छ भने व्रत नराख्नु। बेलुका तपाईँ बेहोस भएर हस्पिटल पुर्याउनु पर्यो भने व्रत नराख्नु। व्रत मैले अघि पनि भने, व्रत खाएर राख्ने, फल आहार। के भने मैले? फल आहार, फलाहार गरेर फलफुल खुब खानुहोस्, दुध पिउनुहोस्, पानी पिउनुहोस्, पेटलाई खाली नराख्नुहोस्, तर त्यो एक दिन अन्न चाहिँ नखानुहोस् भनेको मैले। अन्न त्याग गरिदिनुहोस् र भगवानको भक्ति गर्नुहोस्। र यहाँ अमरीश राजा कसरी व्रत राख्नुहुन्थ्यो? निर्जला। निर्जला भनेको पानी नै नखाइकन है, निर्जला, जल बिना निर्जला व्रत राख्नुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो? राति जागराम बस्नुहुन्थ्यो। एकादशीको प्रत्येक रातमा जागराम बस्नुहुन्थ्यो। अनि द्वादशीको दिन चाहिँ के गर्नुपर्छ भने ब्राह्मण भोजन गराउनुपर्छ। के गर्नुपर्छ अरे हजुर? आज द्वादशी हो नि, आज ब्राह्मण भोजन गराउने दिन हो। राधे राधे भन्नु। द्वादशीको दिन सम्भव भयो भने ब्राह्मण भोजन गराउनु, सम्भव छैन भेट्नु भएन भने गौमातालाई भोजन गराउनु, त्यो पनि छैन भने कसै न कसैलाई भोजन गराएर मात्रै आफूले भोजन गर्नु द्वादशीको दिन है। त द्वादशीको दिन ब्राह्मण भोजन नगरे आफू भोजन गर्नुहुन्न थियो। त अब ब्राह्मण एक दिन दुर्वासा मुनि टुप्लुक्कै आइपुग्नु भएछ। त दुर्वासा मुनिलाई देखेपछि खुसी हुनुभयो, आहा हा, आज त मेरो व्रत पूर्ण भयो। दुर्वासा ऋषि त साक्षात शङ्करजीको अवतार हो नि त। अब भन्नुभयो दुर्वासा मुनिले, मैले आज नित्य स्नान गरेको छैन, म स्नान गरेर आउँछु। अब म स्नान गर्न गएँ, यही समयमा तिमी भोजन तयार गर्दै गर। अब दुर्वासा मुनि जानुभयो स्नान गर्न, यता द्वादशी सकिन आँटिसक्यो, फर्किनुहुन्न। अब अरू पनि ब्राह्मणहरू आउनु भएको थियो। अरू ब्राह्मणहरूले के भन्नुभएछ भने, हे अमरीश, तिमी एक काम गर, के गर, यो चरणामृत छ नि भगवानलाई स्नान गराएको जल, यो चरणामृत पान गर, पिउ, यसमा दोष लाग्दैन। चरणामृतलाई जल भनिँदैन है, राधे राधे भन्नु।
त चरणामृत पान गर, यसमा कल्याण हुन्छ। त जब चरणामृत पान गर्न लाग्नु भएको थियो, चरणामृत पान गर्न के लाग्नु भएको थियो, दुर्वासा मुनि टुप्लुक्कै आउनुभयो। दुर्वासा मुनिले आज कालकृत्य दैत्यलाई मार्नको लागि पठाउनुहुन्छ, मलाई भोजन गर्न बोलाएर पहिला पो यसले भोजन गरेछ भनेर रिसाउनु भयो। यता कालकृत्य दैत्यलाई भगवान श्री हरि नारायण प्रभुले एकादशीको व्रत लिने भक्तको रक्षाको लागि सुदर्शन चक्र छोडिदिनुहुन्छ। सुदर्शन चक्र गएर कालकृत्यको अन्त्य गरेर दुर्वासा मुनिको पछि पछि लाग्यो। दुर्वासा मुनि भाग्दै भाग्दै ब्रह्मलोक जानुभयो। ब्रह्माजीलाई भन्नुहुन्छ, ब्रह्मदेव बचाउनुहोस् मलाई। केबाट बचाउने? सुदर्शन चक्रबाट, म त सक्दिनँ भन्नुभयो। कैलाश पर्वत पुग्नुभयो, भोलेनाथ मलाई बचाउनुहोस्। भोले बाबा भन्नुहुन्छ, केबाट बचाउने? सुदर्शन चक्रबाट। त भगवान भन्नुहुन्छ, जसको सुदर्शन चक्र हो उहाँकै शरणमा जाऊ। दौडी दौडी भगवान नारायण भएका ठाउँमा दुर्वासा मुनि पुग्नुभयो। गएर भन्नुहुन्छ, प्रभु मलाई बचाउनुहोस्। भगवान भन्नुहुन्छ, म पनि सक्दिनँ बचाउनु। त हजुरभन्दा पनि माथि को छ त, कहाँ जाने त अब मैले? भगवान भन्नुहुन्छ, अहम भक्त पराधीनो, म पनि मेरो भक्तको अधीनमा छु, मभन्दा माथि त मेरो भक्त छ। जसको घरमा गएर भोजन गर्छु भनेका थियौ त्यहीँ जाऊ, त्यहीँ समस्याको समाधान हुन्छ। दौडेर अमरीश महाराज समक्ष पुग्नुभयो, माफी माग्नुभयो र अमरीश महाराजले सुदर्शन चक्रलाई शान्त गराउनुहुन्छ र एक वर्षपछि अमरीश महाराजले दुर्वासा मुनिलाई भोजन गराउनुहुन्छ। बोल्नुहोस् एकादशी माता की, पूर्ण पुरुषोत्तम भगवान की, तुलसी माता की, भक्त भगवान की।
जय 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 हो, जय हो,
हेर्नुहोस्, मान्छे नि कति धेरै आल्सी हुनुहुन्छ नि। हजुरहरूलाई भने होइन है, मैले हजुरहरूलाई भने होइन। भगवानको नाम लिनु नलिनु भन्यो भने मान्छे लिँदैन भगवानको नाम। यो तुलसी जल पिउनुहोस् न भन्यो भने त्यो पनि कहिलेकाहीँ यसो गुरुजनले दिनुभयो भने पिउने हो, नत्र घरमा त बानी लाउँदैन। दिनै पछि यसो चरणामृत भगवानलाई स्नान गराएको चरणामृत पिउनुहोस् न भन्यो भने त्यो बानी पार्न गाह्रो हुन्छ। तर यत्रो बाहिर प्याकेटमा लेखेको हुन्छ कि यो खायो भने क्यान्सर हुन्छ, त्यो प्याकेट बाहिर केमा लेखेको हुन्छ भन्नु त? सिगरेटमा, तम्बाकुमा। त्यसको बानी पार्नलाई त भन्नु पर्दैन त हजुर, त्यो खाने बानी पार्न त भन्नु पर्दैन। तर तुलसी जल पिउनलाई भन्दा पनि मुक्ति भइन्छ भन्दा पनि पिउनु छैन। चरणामृत खायो भने मुक्ति भइन्छ भन्दा पनि पिउनु छैन। राम राम जाप गर्नुहोस् भवसागर तरिन्छ भन्दा पनि भन्नु छैन। चिया पिउने बानी छ कसैको भने ल भन्नु त, चिया पिउने बानी छ भने हामी कहीँ गयो भने भोलि म बिहान मैले चिया पिउने छ है, दुधको व्यवस्था गर्नु, कहाँबाट ल्याउने भन्छ कि भन्दैन हामी भन्नु त? चिया त म पनि पिउँछु है, फेरि कडकवाला एकदम त भनिन्छ नि त, हो कि होइन भन्नु त? तर अब चिया पिउने जो बानी छ भने हामी पहिले तयारी गर्छौँ, तर त्यस्तै तयारी भगवानको नामको लागि पनि त गर्नु पर्यो। भगवानको चरणामृत पाउने पनि त बानी पार्नु पर्यो नि त। म हजुरहरूलाई यही एउटा अनुरोध के गर्छु, भगवान नाम चाहिँ जसरी एउटा आदत हुन्छ नि हजुरहरूको, त्यो नभई हुँदैन भने जस्तै भगवानको नाम पनि नभई हुँदैन भन्ने बनाइदिनुहोस् है। हुन्छ? राधे राधे भन्दैन। कृष्ण कन्हैयालाल की, भागवत भगवान की, एकादशी माता की, कृष्ण कन्हैयालाल की।
जय, जय हो, जय हो,
भगवानसँग त्यही प्रार्थना गर्नुहोला कि प्रभु यो जुनी जो दिनुभएको छ यही जुनीमा जे जे गर्नु छ गरिदेऊ र अर्को जुनी बनाउँदै नबनाइदेऊ, तर हजुरको श्रीचरणको ध्यान लगाइदेऊ, म हजुरकै चरणमा छु भनेर प्रार्थना गर्नुहोला। कृष्ण कन्हैयालालको।
जय हो।
आज त भगवान कृष्णको जन्मोत्सव छ, अब एकछिनमा भगवान आउनु पनि हुन्छ। यहाँ बालगोपालहरू पनि थुप्रैजना बस्नु भएको छ। अब हामी लगभग लगभग भगवान कृष्णको जन्मोत्सवमा प्रवेश गर्ने समय हुनै लागेको छ। अब थोरै रामकथाको प्रसङ्ग छ, त्यसपछि कृष्ण कथामा प्रवेश गर्छौँ है त।
अब एकछिनमा भगवान आउँदै हुनुहुन्छ, हामी पनि तयारी गर्दैछौँ। श्री कृष्ण भगवानको
जय।
आए कृष्ण मुरली बजाउँदै। अब एकछिनमा आउनुहुन्छ है। मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल, जय हो।
कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
जय हो, हरि बोल।
कृष्ण कन्हैयालाल को, श्री बाल मुकुन्द भगवान को, श्री बांके बिहारी लाल को, आजको आनन्दको।
जय हो, जय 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 हो,
आउनु सब अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ। अगाडि अनेक अनेक वंशको यहाँ वर्णन छ। उहाँकै वंशमा अगाडि चल्दै जाँदा हरिश्चन्द्र राजा, जो श्रीमद्देवी भागवतमा बडो सुन्दर कथा छ। हरिश्चन्द्र राजाले जो सत्यवादी राजा हुनुहुन्थ्यो, यहाँ त उहाँको प्रसङ्ग त्यति धेरै छैन, तर मैले थोरै बताउँछु। बडो सत्यवादी, जसले आफ्नो वचनको पक्का वचन राख्न आफ्नो गुरुलाई जुन प्रकारको दान गर्नुहुन्छ, आफ्नी पत्नीलाई बेचेर रहेको रकम पुत्र बेचेर र आफै बेचिएर पनि जुन प्रकारले गुरुजनलाई आफ्नो वचन दिनुहुन्छ र अन्तमा भगवानले जसरी पुष्पवृष्टि गरेर सत्यवादी उपाधिद्वारा अलङ्कृत गराइदिनुहुन्छ, यस्ता सत्यवादी राजा हरिश्चन्द्रको कथा, जसमा अगाडि उहाँका सन्तानहरूको वर्णन छ। उहाँमा एक रोहित नाम गरेका एक पुत्र भए। उहाँकै वंशमा अगाडि चल्दै जाँदा जो राजा थिए, जसका दुई पत्नी थिए, उनीमध्ये दुई पत्नीमध्ये एक पत्नीबाट 60,000 पुत्रहरू जन्म भएछन् र ती 60,000 जो पुत्र थिए तिनीहरूले एकपटक कपिल देवको चाहिँ अपमान गरेछन् कि कपिल देवले श्राप दिनुहुन्छ र भस्म भएर जल्छन्, जसको उद्धारको लागि उहाँकै वंशमा अगाडि भगीरथ नाम गरेका एक राजा भए, जसले भागीरथी गङ्गालाई, जसको कारण ती 60,000 जो जलेर भस्म भएका थिए ती पितृहरूको कल्याणको लागि भगीरथले गङ्गा यो धरतीमा ल्याउन सफल हुनुहुन्छ, जसको नामबाट भागीरथी गङ्गा भनेर रहन जान्छ। बोल्नुहोस् गङ्गा माता की।
जय।
र अगाडि चल्दै जाँदा उहाँका वंशमा अनेक अनेक राजाहरू हुन्छन् र अनेक राजा हुँदै गए, वंश अगाडि विस्तार हुँदै गयो। खटवाङ नामका एक राजा भए, उहाँका पुत्र भए दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अज, अजका दशरथ। दशरथ राजाको घरमा 4 पुत्र थिए। एउटा प्रश्न सोध्छु, हुन त यो भागवतजीको प्रसङ्ग होइन, रामकथाको प्रसङ्ग पनि कहीँ कहीँ रामकथामा छ। राजा दशरथकी एक छोरी थिइन् जसको नाम के थियो? राजा दशरथकी एक छोरी थिइन्, उनको नाम थियो शान्ता। ल एकपल्ट ताली बजाइदिउँ। हाम्रो अरुणजी त बडो ज्ञानी हुनुहुन्छ है। ज्ञानी कसलाई भनिन्छ? हिजो बेलुका मैले भनेको थिएँ हजुरहरूलाई बेलुकाको कथामा, जसले ज्ञानलाई जीवनमा उतार्दछ र दोस्रोलाई पनि बाँड्ने काम गर्छ त्यो ज्ञानी हो है। एक पुत्री जसको नाम थियो शान्ता, उनको विवाह भइसक्यो, सन्तान थिएनन्, अब पुत्र थिएनन्, दरबार राज्य कसरी चल्छ? 3 पत्नी छन्, कौशल्या, सुमित्रा, कैकेयी। त के गर्ने अब? पुत्र कामयष्टि यज्ञ गर्ने। गुरुको आशीर्वादद्वारा यज्ञ प्रारम्भ भयो। कौशल्या माताको गर्भबाट भगवान स्वयं नारायण रामचन्द्र प्रभु अवतारमा यो धरामा आउनुहुन्छ। सुमित्रा महारानीले 2 पुत्रको जन्म दिनुहुन्छ, लक्ष्मण, शत्रुघ्न र कैकेयी महारानीका गर्भबाट भरतजीले जन्म लिनुहुन्छ। 4 पुत्र बढ्दै गए। सबै बडो सुन्दर कथा छ। अब रामकथा यहाँ संक्षेपमा थोरै मात्रै छ, त्यही भएर हजुरहरूलाई म संक्षेपमा थोरै भन्छु। अगाडि चल्दै जाँदा गुरुकुल जानुहुन्छ। गुरुकुलमा पठन पाठन भयो। 64 दिनमा 64 विद्या भगवानले हासिल गर्नुहुन्छ। फर्केर आउनुहुन्छ। गुरु विश्वामित्र आउनुहुन्छ घरमा र गुरु विश्वामित्रले के भन्नुहुन्छ, मैले यज्ञ गर्दा अनेक दैत्यहरूले बडो दुःख दिएका छन्, त्यसकारण यज्ञ पूर्ण गर्न मलाई हजुरका 2 पुत्र चाहियो। को? राम लक्ष्मण। किनकि त्यतिखेर भरत शत्रुघ्न मामाघर गएका छन्। राम लक्ष्मणलाई लिएर गुरु विश्वामित्र जानुभयो। मार्गमा ताडकाको भगवानले उद्धार गर्नुभयो। मारिचमाथि बाण प्रहार गरेर समुद्रमा खसाल्नुहुन्छ। बक्सरबाट अगाडि लाग्दै अगाडि बढ्नुभयो, यज्ञ पूर्ण गराउनुभयो। त्यहाँबाट गुरु विश्वामित्रको आदेशमा जनकपुर धामतर्फ प्रस्थान गर्नुहुन्छ। मार्गमा एक यस्तो स्थान भेटिन्छ जहाँ बन्जर भूमि छ, एउटा सुन्दर कुटी तर भत्किसकेको छ। तर अचम्मको कुरा त्यो बन्जर भूमिमा एउटा तुलसीको वृक्ष चाहिँ हरियो भएर बसेको छ। अनि त्यो तुलसी वृक्षको छेउमा एउटा पत्थर छ। लाग्छ कि मानौ कि कोही मनुष्य त्यो तुलसीजीलाई नमन गरेर बसेका छन्। तब यहाँ अहिल्या महारानीको प्रसङ्ग आउँछ, जसमाथि भगवानले आफ्नो चरण स्पर्श गरेर कल्याण गराइदिनुहुन्छ। जानुभयो जनकपुर धाम। जनकपुर धाममा पुगेर गुरुको आशीर्वाद लिनुहुन्छ। गुरुदेवले दुवै दाजुभाइलाई आशीर्वाद दिनुभयो। सुफल मनोरथ होए तुम्हारे, राम लखन सुनि भए सुखारे। आशीर्वाद दिएर लिएर जानुभयो धनुष तोड यज्ञ। जनक महाराजले सङ्कल्प लिनुभएको छ आफ्नी पुत्रीलाई शिवधनु जसले ताँत लगाउन सक्छ उठाएर त्यससँग विवाह गराउँछु भन्नुभएको छ। कोही राजाहरूले सक्दैनन्, राजकुमारहरूले सक्दैनन्। गुरु आदेशले भगवानले गएर शिवधनु उठाएर ताँत लगाउन खोज्दा धनुष टुट्दछ र भुइँमा बजारिन पुग्छ, जसबाट पृथ्वी कम्पन हुन्छन्। परशुरामजीको ध्यान भङ्ग हुन्छ, आउनुहुन्छ। केही क्षण विवाद चल्छ लक्ष्मणजीसँग। भगवान रामले आफ्नो स्वरूपको दर्शन देखाइदिनु भयो। परशुरामजी त्यहाँबाट फर्किनुहुन्छ। यता विवाहको तयारी गरिन्छ। भगवान रामको जस्तो विवाह कसैको भएन होला। कसरी यस्तो बिहा कसैको सुन्नु भएको छ? दुलाहा पहिले ससुराली पुगिसके अनि जन्ती चाहिँ बल्ल हिँड्यो अयोध्याबाट। त्यस्तो कसैको बिहा होला त? दुलाहा पहिले ससुराली गइसक्यो, जन्ती बल्ल हिँड्दैछ। अब विवाह एक पुत्रको लागि जन्ती हिँडेको थियो, एक पुत्रको, भगवान श्री राम दशरथ पुत्र। तर चार दाजुभाइको विवाह हुन्छ। तब चार दाजुभाइको विवाह पश्चात फर्केर आउनुहुन्छ। आएपछि अयोध्या केही समय रहेपछि महाराज दशरथलाई लाग्छ कि अब मैले भगवानको भक्तितर्फ मन लाउनुपर्छ, यो राज्य मैले रामलाई सुम्पिनुपर्छ। राज्य अभिषेकको तयारी गरिन्छ। कैकेयीकी दासी थिइन् मन्थरा, उनले गएर कैकेयीलाई युद्धको मैदानमा तिमीले साथ दिँदा दुईवटा वरदान पाउने तिमीले समय थियो, त्यो पछि माग्छु भनेको थियो, अब माग। त दुई वरदान के? एउटा रामलाई वनवास, अर्को भरतलाई राज्याभिषेक। जब महाराज दशरथले यी कुरा सुन्नुहुन्छ, मूर्छित हुनुहुन्छ। तर रघुकुलको रीत प्राण जान्छ तर वचन खेर जाँदैन। रघुकुल रीत सदा चलिआए, प्राण जाए पर वचन न जाए। आज राम प्रभु आफ्नो भाइ लक्ष्मण अनि अर्धाङ्गिनी सीताको साथमा वनवास प्रस्थान गर्नुहुन्छ। यता प्रभु श्री रामको विरहमा दशरथजीको दृष्टि, आँखाको नेत्र ज्योति हरण हुन्छ, किनकि श्राप थियो दशरथजीलाई, श्रवण कुमारका मातापिताले दिनुभएको छ, पुत्र वियोगमा तिम्रो मृत्यु होस् भनेर। यता प्रभु निस्किनुभयो, सब अयोध्यावासी साथमा थिए। रात्रिमा सब सुतेको बेला फेरि सरजू पार गरेर निस्किनुहुन्छ। अगाडि मित्र गुहसँग भेट हुन्छ, केवटमाथि कृपा वर्षाउनुहुन्छ। अघि बढ्दै जानुभयो, अनेक सन्त साधु सबसँग भेट हुँदै चित्रकूट पुग्नुहुन्छ। यता दशरथजीको मृत्यु हुन्छ, भरत शत्रुघ्नलाई मामाघरबाट बोलाइन्छ। अन्तिम संस्कार सकेर भरतजी प्रभु श्री रामलाई फिर्ता ल्याउँछु भनेर जाँदा भगवानले आफ्नो चरण पादुका दिएर पठाउनुहुन्छ। शिरमा चरण पादुका धारण गरेर ल्याएर राजगद्दीमा चरण पादुका राखेर भरतजी नन्दग्राममा बस्नुहुन्छ साधुको वेशमा। मेरो दाजु यदि साधु भएर बस्नुहुन्छ भने मलाई पनि कुनै अधिकार छैन त्यो राजगद्दीमा बस्न। भरतजी आउनुभयो, आएर नन्दग्राममा बस्नुभयो। यता दण्डकारण्य नामको वनमा पुग्दा सीता हरण हुन्छ। शूर्पणखाले गर्दा शूर्पणखा आएर भगवानसँग विवाहको प्रस्ताव राख्छिन्। भगवानले अनुहार नहेरी लक्ष्मणसँग पठाउनु भयो, नाक कान काटेर लक्ष्मणजीले पठाउनु भयो। उता खरदूषण जस्ता दैत्यहरूलाई लिएर आउँछिन्, युद्ध हार्छिन्, दौडिएर जान्छन्। लङ्कापति रावणलाई गएर सब वृत्तान्त सुनाउँछिन्। रावणले योगी वेश धारण गरेर सीता हरण गर्नुहुन्छ। र यता भगवान श्री राम प्रभु लक्ष्मणजीको साथमा अगाडि बढ्नुभयो, सबरीमाथि कृपा बर्साउनुभयो र अगाडि बढ्दै हनुमानजीसँग मित्रता गर्नुभयो र बानर सेनाको साथमा, बडो सुन्दर बडो लामो कथा छ, समय कम छ, र बानर सेनाको साथमा लङ्कामाथि विजय प्राप्त गरेर विभीषणलाई राज्य गद्दी दिँदै भगवानले माता सीतालाई लिएर अयोध्या धाम प्रस्थान गर्नुहुन्छ। बोल्नु श्री सीताराम भगवानको।
जय।
र अन्तमा सबै सबै अयोध्यावासी सबलाई लिएर सरजू नदीमा जल समाधिको माध्यमले भगवान श्रीरामको धाम साकेत धाम प्रस्थान गर्नुहुन्छ। थोरै हामी भगवान सीताराम प्रभुलाई स्मरण गरौँ, त्यसपछि अनि कृष्ण कथामा प्रवेश गर्छौँ। अब कृष्ण जन्ममा प्रवेश गर्छौँ है त। श्री सीताराम भगवानको।
जय।
मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजर बिहारी राम। सबैले
राम सिया राम जय जय राम,
जय हो।
राम सिया राम सिया राम जय जय राम।
हो मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजर बिहारी राम।
द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो प्रात काल उठ के रघुनाथा, मातु पिता गुरु नावहि माथा।
नावै चरण पिता माता। राम सिया राम सिया राम जय जय राम।
राम सिया राम।
राम सिया राम सिया राम जय जय राम।
हो रघुकुल रीत सदा चली आई, प्राण जाए पर बचन न जाए।
जाई पर राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सबैले मिठो मिठो ताली बजाउँदै। हो होई सो जो राम रच राखा,
राम रचि राखा
को करि तर्क बढ़ावै साखा।
काउ करि तर्क बढ़ावहि साखा।
राम सिया राम
सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो बिनु सत्संग विवेक न होई, राम कृपा सुलभ न सोई।
राम कृपा बिनु सुलभ न सोई।
राम सिया राम सिया राम
जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम हो जिन हरि कथा सुनी माना। राम सिया राम सिया राम जय जय राम, राम सिया राम
सिया राम जय जय राम।
हो हरि अनंत हरि कथा अनंता, कहहि सुनहि बहु विधि सब संता। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम जय जय राम।
सिया राम जय जय
श्री सीताराम भगवान को आजको आनन्दको।
जय हो, जय
अब हामी कृष्ण कथामा प्रवेश गर्दैछौँ है। बोलोस् कृष्ण कन्हैयालाल की अब कृष्ण जन्मको लागि सब तयार हुनुहुन्छ?
जय हो।
सब तयार हुनुहुन्छ? ल हेर्नु त, आज हाम्रा बाल गोपाल यहाँ राधा रानीहरू कति सुन्दर भएर बनाएर लिएर आउनु भएको छ। सबैलाई एकचोटि ताली बजाएर सम्मान गरौँ। हाम्रा श्रृङ्गार गर्ने ती हातहरूलाई सम्मान गरेको है यो। आज राधा रानी हाम्रा बाल गोपाल कृष्णहरू कस्तो सुन्दर भावमा लिएर आउनु भएको छ। हो, यो संस्कार जान्नुपर्छ। हाम्रो घरमा भएका बच्चाहरूलाई सिकाउनु भयो भने त बल्ल थाहा हुन्छ त, कृष्ण यस्तो हुनुहुन्थ्यो, राधा यस्तो हुनुहुन्थ्यो। हुन त राधा रानीको भागवतजीमा महिमा छैन। राधा रानीको एक ठाउँमा नाम लेखेको छ, त्यो पनि घुमाएर बडी गोपी भनेर लेखेको छ, एक ठाउँ मात्रै। तर राधा रानीको महिमा वेदले पनि वर्णन गर्न सकेको छैन। यति सुन्दर ढङ्गसँग राधा नामको महिमा आज बेलुका सुनाउँछु है म हजुरहरूलाई। राधा नाम किन राधा भनेको भन्ने कुरा आज बेलुकाको सत्रमा राधा नाम महिमा सुन्छौँ। राधा रानी भगवान कृष्णभन्दा अगाडि आउनुभयो यो धरतीमा, अघि नै आउनुभयो। त अगाडि आउनुभयो किन? अनि जब भगवान कृष्ण आउनुभयो तब मात्रै आँखा खोल्नुभयो राधा रानीले। भगवान नआउन्जेल आँखा खोल्नु भएको थिएन, पर्खेर बस्नुभयो। वृषभानु जसको सन्तानै थिएनन्, राधा रानी कमल पुष्पमा प्रकट हुनुहुन्छ र वृषभानुले कमलको पत्रमा रहेकी ती सानी बालिकालाई लगेर राधा नाम राख्नुहुन्छ। वृषभानु बर्सानाकी छोरी, बर्सानाको जो राजा हुनुहुन्थ्यो उहाँकी पुत्रीको रूपमा राधा रानी रहनुभयो। र अब भगवान कृष्णको जन्म उत्सवमा हामी प्रवेश गर्दैछौँ। अगाडि उग्रसेनका पुत्र कंस, जसले यो धरतीमा अत्याचार, दुराचार, भ्रष्टाचार, पापाचार अति दुःख दिन थाल्यो। तब धरती माता काँप्नु भयो अरे, धरती माता सहन गर्न सक्नुहुन्न अरे। जब जब धरतीमा अधर्मको जन्म हुन्छ, जब जब धरतीमा अत्याचारको जन्म हुन्छ, जब जब धरतीमा पापी मान्छेहरू बढ्छन्, धरती मातालाई गाह्रो हुन्छ अरे। राधे राधे भन्नु। गिरीश रे सिन्धु भार नहीं मोही, जस मोही गरु एक परद्रोही। के भन्नुहुन्छ? धरती माता गिरी अर्थात् पर्वत उठाउन पनि मलाई गाह्रो लाग्दैन, सिन्धु नदीहरू विशाल विशाल नदीहरू उठाउन पनि मलाई भारी लाग्दैन, तर एउटा परद्रोही जन्मियो भने म त्यसलाई उठाउनै सक्दिनँ। राधे राधे भन्नु। त्यही भएर धरतीमा जब जब पाप धेरै बढ्छ नि, भगवान पनि भन्नुहुन्छ त, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना गर्न म आउँछु युग युगमा, भगवानले आफै भन्नुहुन्छ। र अब भगवान तब धरती माता जानुभयो ब्रह्मदेव कहाँ, बडो कष्ट भयो मलाई, म के गरौँ? तब सबै मिलेर भगवानलाई सम्झिने भए। हरिव्यापक सर्वत्र समाना प्रेमते प्रगट होए मे जाना। भगवानले भन्नुहुन्छ यत्र तत्र सर्वत्र छु म, मलाई प्रेमले पुकार, म जहाँ बोलाउँछौ त्यहाँ आइदिन्छु।
त सब मिलेर स्तुति गर्छन्। भगवानले आकाशवाणीको माध्यमले भन्नुहुन्छ, ल ठिक छ, म आउन अब तयार छु, देवकी र वसुदेवको आठौं सन्तान अष्टम लाल बनेर आउँदैछु र तिमीहरू सबको तयारी गर, सब तयारी राख। कस्तो तयारी? यी ऋषिगणहरू सबै जाऊ, गएर ब्रजमण्डलमा ग्वाल बाल बाँदर भएर बस। यी साधु सन्तहरू सबै जाऊ, मेरो सखा भएर बस। सबलाई पठाउनु भयो र अब बडो प्रेमसँग भगवान जाने तयारी गर्दै हुनुहुन्छ। उता कंसकी बहिनी देवकी, कंसलाई लाग्यो कि बहिनीको विवाह गर्नु छ, त कोसँग गर्ने? तब सोच्न थालेछन् कोसँग गर्ने, कोसँग गर्ने, को योग्य पात्र छ। त वसुदेवको याद आयो, तर वसुदेवको पहिले बिहे भइसकेको छ। कोसँग? रोहिणी मातासँग। अब चिन्ता भयो वसुदेवलाई, किन अब फेरि मैले कंसले भनेको मानिन भने त मेरो पत्नीलाई पनि मार्दिन बेर लाउँदैन यसले, बरु के गर्ने, रोहिणीलाई तुरुन्तै नन्द महलमा पुर्याइदिने, नन्द बाबाको घरमा छोड्नुभयो। अब यता कंस महाराज आफ्नी बहिनी देवकीको विवाह वसुदेवसँग गर्नको लागि तयार भए। वसुदेवजी कहिले झुट बोल्नुहुन्न है, एकदम जहिले पनि सत्य बोल्नुहुन्छ वसुदेव। त वसुदेवजी आज तयार हुनुभयो, विवाहको लागि तयारी भयो। धुमधामसँग कंसले आफ्नी बहिनीको विवाह वसुदेवसँग गराउँछन् मथुरामा। अब कंसलाई के लाग्छ भने मलाई जहिले पनि मेरो प्रजाहरूले नराम्रै मात्रै भन्छन्, आज यो मौका छ, मेरी बहिनीलाई म आफ्नै रथमा राखेर, मेरो ज्वाइँलाई आफ्नै रथमा राखेर म घरसम्म यो समाजलाई देखाउँदै म पुर्याउन जान्छु भनेर रथमा सवार गराएर आज देवकी वसुदेवलाई राखेर कंस महाराज जान लाग्छन्। जब निस्किन लागे तब त्यति बेला आकाशवाणी भयो, अरे कंस, आज जुन बहिनी र ज्वाइँलाई तैँले लिएर पुर्याउन जाँदैछस् नि, त्यही बहिनीको आठौं सन्तान तेरो काल बनेर आउनेछ, अष्टम लाल। यति मात्र के सुनेको कंस जुरुक्कै उठेर देवकीको शिरमा कपालमा हात राखेर भुइँमा पछार्न लाग्यो, आज त म यसलाई बाँकी राख्दिनँ, भुइँमा लछार पछार गर्दै आज म यसको अन्त्य गरिदिन्छु, यसैलाई मारे भने यसबाट कसरी जन्मिन्छ र बच्चो। तब वसुदेवजी गएर हात जोड्नुहुन्छ। हेर्नुहोस् त, पति पति पातयति पालयति रक्षति सहपति भनेको छ। जसले पालन गर्न सकोस् रे, पतिले रक्षा गर्न सकोस् रे, सम्मान गर्न सकोस् रे, त्यो पति हो रे। त आज पतिको स्वरूपमा बस्नु भएको छ वसुदेवजी। आएर भन्नुभयो, हजुरलाई डर त यिनीबाट जन्मेको बच्चासँग हो, यिनीसँग त होइन नि त। त जति जति बच्चा जन्मिन्छन् म हजुरको हातमा ल्याएर राखिदिन्छु, चिन्ता नगर्नु। ल त्यसो भए आजसम्म वसुदेवले झुट बोलेको छैन, ठिक छ, तर मेरो शर्त अनुसार तिमीहरू मेरो कारागारमा गएर बस्नुपर्छ। लिएर जानुभयो, देवकी वसुदेवलाई लगेर कारागारमा बन्दी बनाएर राख्नुभयो। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो, पत्थरमा बजारेर मार्यो कंसले। दोस्रो सन्तान जन्मियो, पत्थरमा बजारेर मार्यो। तेस्रो सन्तान, चौथो, पाँचौँ, छैठौँ, 6 सन्तान मारेपछि सातौँ नम्बरमा बलरामजी आउनु भएको छ है, शेषनाग स्वरूप। जब धरतीमा आउने चर्चा चलेछ नि, तब भगवान नारायणलाई शेषनागले भनेछन्, प्रभु हजुर राम बनेर जाँदा म लक्ष्मण भएको थिएँ, हजुरले मलाई कति गाली गर्नुहुन्थ्यो, मैले भनेको टेर्नु नै हुन्न थियो, तर यो पटक म दाजु बनेर जान्छु, हजुर भाइ बनेर जाने। त्यति बेला हजुर दाजु भन्नुभएको थियो नि त। ल ठिक छ भनेर सातौँ नम्बरको गर्भमा को जानुभयो? बलरामजी। तर भगवानलाई थाहा थियो कि देवकीको गर्भबाट बलरामजी जन्म लिनुभयो भने नि यति धेरै रिसा हुनुहुन्छ कि जन्मिने बित्तिकै कंसवध हुन्छ। के गर्ने त यो गर्भलाई? कर्षण गर्ने। कर्षण गरेर कहाँ लाने? रोहिणी माताको गर्भमा स्थानान्तरण गर्ने।
त रोहिणी माताको गर्भबाट बलरामजी जन्मिनुहुन्छ, जो शेषनाग स्वरूप हुनुहुन्छ। बोल्नुहोस् बलरामजी महाराज की, शंकर्षण भगवान की
जय हो, जय हो।
अब सातौं नम्बरको गर्भ खेर गयो भन्ने हल्ला भयो। कंस पनि खुसी भयो, ओहो त्यसलाई जन्मेर पनि मर्नै पर्थ्यो, गर्भमै मरेछ, राम्रै भयो। अब पालो आठौं नम्बरको सन्तान मेरो काल, अब त कंसले आफ्नो काल जन्मिन्छ भनेर चारैतर्फ सिपाही बढायो। अत्यन्तै धेरै पहरेदार यत्र तत्र बसेका छन्, ताला चाबी अझै दुई चारवटा लगाएको छ। के थाहा जन्मिने बित्तिकै बा फुत्तै आकाशमा उडेर जान्छ कि, कस्तो बा भागिहाल्छ कि, तयारी गर्दैछ। उता नन्द गाउँमा, नन्द बाबाको घरमा, नन्द महलमा यशोदा माता र नन्द बाबा हुनुहुन्छ। अचानक सन्त महापुरुषको आगमन भयो। जब सन्त महापुरुषको श्री चरणमा गएर दण्डवत गर्नुभयो, सन्त महापुरुषको मुखबाट एउटा बाणी आयो, पुत्रवान भव। सन्तले दिएको आशीर्वाद। अब यहाँ के भन्नुहुन्छ, होइन यत्रो यो बुढेसकालमा कहाँबाट पुत्रवान भव? सन्तहरू भन्नुहुन्छ जबसम्म पुत्र हुँदैन तबसम्म पुत्र कामेष्टि यज्ञ गर्ने। यज्ञ प्रारम्भ भयो। यता यशोदा माता पनि गर्भवती हुनुभयो। समय बित्दै गयो। अब भगवान यो धरामा सशरीर, हेर्नुहोस् है, भगवान गर्भमा बसेर आउनुभयो होइन नि त, भगवान त सशरीर आएर बाल रूपमा परिणत भइदिनु भएको। भगवान जाने तयारी भएपछि सबै सबै गुरुहरू, सबै सबै सन्तहरू, स्वयं ब्रह्मदेव इन्द्रादि देवताहरूले आज भगवानको गर्भ स्तुति गर्छन्। हामी पनि गर्भ स्तुति गरौँ है पहिला। अहिले भगवान आउनुहुन्न, पहिला गर्भ स्तुति हुन्छ अनि बल्ल भगवान अवतरित हुनुहुन्छ है त। सबैले गाउनु होला। सुस्वागतम कृष्ण शरणागतम कृष्ण।
स्वागतं कृष्ण
सबैले गाउनु होला।
शरणागतं कृष्ण।
स्वागतम कृष्ण शरणागतम कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो
स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
स्वागतम कृष्ण शरणागतम कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये।
सत्यस्य योनि निहितं च सत्ये।
सत्यस्य योनि निहितं च सत्यस्य सत्य मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्यात्मकं त्वां शरणं प्रपन्ना।
सत्यात्मकं त्वां शरणं प्रपन्ना।
स्वागतं कृष्ण शरणागतं
कृष्ण।
स्वागतं शरणागतं सुस्वागतं कृष्ण। हो
स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
हो स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
शरणागतं कृष्ण
शरणागतं कृष्ण।
कृष्ण। यसरी आज सबै देवी देवताहरूले गर्वस्तुति गर्नुहुन्छ, भगवानलाई सत्यलाई प्रणाम गर्नुहुन्छ। सत्यस्य योनि निहितं च सत्य। भगवानको त्यो सत्यको वन्दन गर्दै अब सबै तयारी गर्दै हुनुहुन्छ। अब समय आउन लाग्यो। देवताहरूको गर्वस्तुति पश्चात भगवानले सोच्नुभयो भाद्रको मास आयो, अब बिस्तारै बिस्तारै अष्टमी तिथि आयो, कृष्ण पक्षको समय छ, रोहिणी नक्षत्र छ, मध्यरातको 12 बजे सबै सबै ग्रहहरू अनुकूल हुन लागेका छन्। तब देवकी माताले स्वप्न जस्तो, देवकी मातालाई स्वप्न जस्तो अनुभूति भएको छ है। भगवानले पहिले चतुर्बाहु रूपमा दर्शन दिनुभयो अनि भन्नुभयो, वसुदेवजीलाई आदेश दिनुभयो, म अब एकै क्षणमा, एकछिनपछि बाल रूपमा परिणत हुँदैछु, तब मलाई यी द्वारहरू आफै खुल्नेछन्, यी द्वारपालहरू सब निदाउनेछन्, तब मलाई यो डालीमा राखेर, यो सुपमा राखेर कहाँ लानु? यमुना पारी नन्द बाबाको घरमा लगेर पुर्याइदिनु। अब म प्रकट हुँदैछु, बाल रूपमा आउँदैछु र एक काम के गर्नु, त्यहाँ एउटी सानी बालिकाको जन्म भएको छ, ती बालिकालाई लिएर यहाँ आउनु। यहाँ आइपुगेपछि के हुन्छ त? यहाँ आइपुग्दा सबै सबै द्वारहरू आफै बन्द हुनेछन्। तब आज सब तयारी भयो। अब भगवान बाल रूपमा परिणत हुँदै हुनुहुन्छ। मध्यरातमा ठिक 12 बजे भगवान अब यो धरामा कृष्ण अवतारमा आउनुभयो। बोल्नुहोस् बाल कृष्ण भगवान को
जय हो,
कृष्ण कन्हैया लाल को आजको आनन्दको आनन्द कन्द भगवान को।
जय हो, जय हो, जय हो,
अब भगवान आउँदै हुनुहुन्छ, हामी भगवानको दर्शन गर्छौँ है त। भगवान कृष्णको, कृष्णचन्द्र भगवानको।
जय।
मैया यशोदा जायो लाला। ल है भगवान आउनुहोस् बिस्तारै बिस्तारै। अहिले हजुरहरू एकछिन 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 नउठ्नु है, भगवानलाई मञ्चसम्म आउन दिनु ल।
सबैजना बस्नुहोस् है, सबैजना आफ्नो जग्गामा बसिदिनु होला, कोही नउठिदिनु होला।
एकैछिन एकैछिन
भगवान दुई दुईजना भगवान प्रवेश हुँदैछ यहाँ आज, अचम्म लाग्दो। कृष्ण बलराम दुवैजना आउनु हुँदैछ यहाँ।
ल बस्नु, एकछिन नउठ्नुहोस् है तपाईँहरू, कोही नउठ्नु होला है।
बोलो कृष्णचन्द्र भगवान की, बोलो लड्डु गोपाल। मोजा, नानीको मोजा खोलिदिनु नि भनेको गुरुजी, मोजा खोलिदिउ न, मोजा खोलिदिनु होला, मोजा यता।
यशोदा जायो ललना मैं वेदन में सुन आई। यशोदा जायो ललना मैं वेदन में सुन आई। मैं वेदन में सुन आई, पुराणन में सुन आए। मैं वेदन आई, यशोदा जायो ललना मैं वेदन में सुन आई। बोल नंद के लाला की। मथुरा में हरि जन्म लिया है, मथुरा में हरि जन्म लियो है, मथुरा में हरि जन्म लियो है, मथुरा में हरि जन्म लियो है, मथुरा में हरि जन्म लियो। और गोकुल में, गोकुल में, गोकुल में झूले पलना मैं वेदन में सुन आई। गोकुल में झूले पलना मैं वेदन में सुन आई। जय हो।
जय हो कृष्ण कन्हैया लाल की, बोलो माखन चुराने वाले की।
ले वसुदेव चले गोकुल को, ले वसुदेव चले गोकुल को, ले वसुदेव चले गोकुल को, ले वसुदेव चले गोकुल को।
गुरु गुरु गुरु।
यमुना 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 चरण पखारे रे मैं वेदन में सुन आई। यशोदा जायो ललना मैं वेदन में सुन आई, मैं वेदन में सुन आई, पुराणन में सुन आई, मैं वेदन में सुन आई, पुराणन में सुन आई।
जय हो, जय हो, जय हो, बधाई हो, जय हो,
यशोदा जायो ललना मैं वेदन में सुन आई, यशोदा जायो ललना मैं वेदन में सुन आई।
जय हो कृष्ण कन्हैया लाल की, बाल मुकुंद भगवान की, श्री हरि भगवान की बधाई हो, बधाई हो।
श्याम बदन पर पीली रंगोलियां, श्याम बदन पर पीली रंगोलियां, श्याम बदन पर पीली रंगोलियां, श्याम बदन पर पीली रंगोलियां। के नैना, के नैना, या के नैना भरे कजरा रे री मैं वेदन में सुनी आई। या के नैना बड़े कजरा रे री मैं वेदन में सुन आई, मैं वेदन में सुन आई, पुराणन में सुन आई, मैं वेदन में सुन आई, पुराणन में सुन आई। यशोदा जायो ललना मैं वेदन में सुन आई, यशोदा जायो ललना मैं वेदन में सुन आई।
जय हो। मोरे घर आयो, मोरे घर आयो, मोरे घर आयो, मोरे घर आयो, ओ मोरे घर आयो, मोरे घर आयो लाला मोरे घर आ, मोरे घर आयो लाला मोरे घर आयो, ए आयो, ए आयो, ए आयो, आयो आयो
चंदन के पलना में, ए चंदन के पलना में विराजे, चंदन के पलना में विराजे, चंदन के पलना में चंदन के पलना में विराजे। बाकी यशोदा यशोदा उतारे वेदन में सुन आई, उतारे री मैं वेदन में सुन आई। यशोदा जायो ललना मैं वेदन में सुनी आई, यशोदा जायो ललना मैं वेदन में सुनी आई, यशोदा जायो ललना वेदन में सुनी आई, मैं वेदन में सुनी आई, मैं वेदन में सुनी आई।
नन्द के लाला के अब एउटा भजन त सबै नाच्नुपर्छ है।
जय हो।
भगवान कृष्ण आउनु भएको छ, उठौँ त एकचोटि उठौँ ल। तर आफ्नो सामानको ध्यान राखेर है, आफ्नो गरगहना के छ, मोबाइल कता छ, त्यो चाहिँ हजुरले आफै आफ्नो सामानको ध्यान आफै राख्नु होला है। ल एउटा भजनको हामी आनन्द लिन्छौँ। अब सबजना नाच्नु साथ छ। भगवानको जन्म उत्सव हो, भगवानको प्रकट उत्सव हो। भगवान हाम्रो कथाको पण्डालमा आउनु भएको छ, यस्तो दर्शन दिँदै हुनुहुन्छ, सबजना नाच्नु होला। यहाँ नन्द बाबा लुटाउन बस्नु भएको छ, हाम्रो अरुणजी यहाँ लुटाउन नन्द बाबा बस्नु भएको छ, हात्ती घोडा सब लुटाउँदै हुनुहुन्छ यहाँ, सुन चाँदी सब है। ल अब हामी आनन्द लिन्छौँ। हजुर। मैया यशोदा जायो लाला, अरे मैया यशोदा जायो लाला, बधाई बाजे गोकुल में।
मैया यशोदा जायो लाला बधाई बाजे गोकुल में,
मैया यशोदा जायो लाला, बधाई बाजे गोकुल में।
नंद यशोदा जायो लाला बधाई बाजे गोकुल में,
बधाई बाजे गोकुल में, बधाई बाजे गोकुल में।
बधाई बाजे गोकुल में, बधाई बाजे गोकुल में।
मैया यशोदा जायो लाला, बधाई बाजे गोकुल में।
नंद यशोदा जायो लाला बधाई बाजे गोकुल में।
बधाई हो, बधाई हो।
जय हो।
नंद को अंगना धन्य भयो है,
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 कृष्ण कन्हैया को जन्म दियो है।
कृष्ण कन्हैया रे जन्म लियो है।
नाचे रे नाचे नंद लाला,
जय हो।
नाचे रे नाचे नंद लाला, बधाई बाजे गोकुल में।
नाचे रे नाचे नंद लाला बधाई बाजे गोकुल में,
नाचे रे नाचे नंद लाला, बधाई बाजे गोकुल में।
नाचे रे नाचे नंद लाला बधाई बाजे गोकुल में।
सबले दुई हात माथि गरेर बधाई हो, बधाई हो।
जायो लाला बधाई बाजे गोकुल में, मैया यशोदा जायो लाला बधाई बाजे गोकुल में। रंगी गुब्बारों से मंडप सजाया है, मिश्री मावे का एक केक मंगाया है। रंगी गुब्बारों से मंडप सजाया है, मिश्री मावे का एक केक मंगाया है। इसको चखेगा श्याम तू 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 तू। हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you. जय हो। एक बरस हुआ इंतजार का, आया है जन्मदिन मदन मुरार का। एक बरस पूरा हुआ इंतजार का, आया है जन्मदिन मदन मुरार का। भादों की अष्टमी है मौसम बहार का, सपना हुआ है पूरा दिल बेकरार का। अब कैसे मैं चुप रहूं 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 रहूं। हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you. जय हो। ल बालकृष्ण भगवान हजुरहरूको दर्शन दिनको लागि त्यतै आउँदै हुनुहुन्छ है, सबैले दर्शन गर्नुहोला। तोहफा तुम्हारे लिए कुछ भी न लाए हैं, दर्शन दिखाते रहना कहने यही आए हैं। तोहफा तुम्हारे लिए कुछ भी न लाए हैं, दर्शन दिखाते रहना कहने यही आए हैं। प्राण हमारा है तू और सांवरिया, तुझको लग जाए मेरी श्याम उमरिया, इसके सिवा क्या दूं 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 दूं। हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you, हम सब बोलेंगे हैप्पी बर्थडे टू you. रंगी गुब्बारों से मंडप सजाया है, मिश्री मावे का एक केक मंगाया है, इसको चखेगा श्याम तू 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 तू। हम सब बोलेंगे हैप्पी बर्थडे टू you, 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 हम सब बोलेंगे हैप्पी बर्थडे टू you. बोले बालकृष्ण भगवान की, कृष्ण कन्हैया लाल की।
जय हो, जय जय हो।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। ब्रज में आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। ल भगवान बालकृष्ण आउँदै हुनुहुन्छ है, हजुरहरूको सामुन्ने आउँदै हुनुहुन्छ, सबैले दर्शन गर्नुहोला, पालै पालोसँगले भिडभाड नगर्नुहोला।
जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। गौवे चराने आए जय हो गोपाल की, गौवे चराने आए जय हो गोपाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की,
जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की,
नंद घर आनंद भयो जय कन्हैया लाल की।
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की,
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की,
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की,
नंद घर आनंद भयो जय कन्हैया लाल की।
बोले नंद के लाला की कृष्ण कन्हैया लाल की बाल कृष्ण भगवान की।
जय हो। जय हो।
अरे कन्हैया झूले पल नानक होले झोटा दीजो, कन्हैया झूले पल नानक होले झोटा दीजो, नक होले झोटा दीजो, नक धीरे झोटा दीजो, नक होले झोटा दीजो, नक धीरे झोटा दीजो। कन्हैया झूले पल नानक होले झोटा दीजो, कन्हैया झूले पल नानक होले झोटा दीजो। मथुरा में हरि जन्म लियो है, मथुरा में हरि जन्म लियो है, मथुरा में हरि जन्म लियो है, मथुरा में हरि जन्म लियो है। गोकुल में, गोकुल में, गोकुल में झूले पल नानक होले झोटा दीजो, गोकुल में झूले पल नानक होले झोटा दीजो, मेरो लाला झूले पल नानक होले झोटा दीजो।
रतन जड़ित जाको बन्यो है पालनो, रतन जड़ित जाको बन्यो है पालनो, रतन जड़ित जाको बन्यो है पालनो, रतन जड़ित जाको बन्यो है पालनो। रेशम की, रेशम की, रेशम की लागे फूदना नेक होले झोटा दीजो, रेशम की लागे फूदना नेक होले झोटा दीजो, नेक होले झोटा दीजो, नेक धीरे धीरे झोटा दीजो, नेक होले झोटा दीजो, नेक धीरे झोटा दीजो। कन्हैया झूले पलना नेक होले झोटा दीजो, मेरो लाला झूले पलना नेक होले झोटा दीजो, कन्हैया झूले पलना नेक होले झोटा दीजो, कन्हैया झूले पलना नेक होले झोटा दीजो। बोल कृष्ण कन्हैया लाल की।